मैले 30औं वर्ष लामो अभिनयको दुनियाँमा धेरैवटा भूमिका निभाएको छु। राम्रोसँग बोल्न नसक्ने, राम्रोसँग टेक्न नसक्ने, राम्रोसँग हिँड्न नसक्ने, यस्ता यस्ता पनि। मैले निभाएको भूमिका र हावभावले क्षणिक रूपमा मान्छेलाई हँसाउँछ, भावुक बनाउँछ र रुवाउँछ पनि। तर कार्यक्रम मैले जे भोगेको निर्माणको सिलसिलामा हामीले वास्तवमै अपाङ्गता भोगिरहेका व्यक्तिहरूलाई पनि भेट्न पुग्यौँ। अपाङ्गता जसको घरमा पनि दुर्घटनाको कारण आउन सक्दछ। आजको श्रृङ्खलामा आफ्नो लागि नबनेको समाजमा पनि सङ्घर्ष गरेर बाँचिरहेका व्यक्ति र बालबालिकाहरूलाई हामी भेटाउँदछौँ, जो हामीभन्दा धेरै क्षमतावान, चुस्त र फुर्तिला छन् र अप्ठ्यारो स्थितिलाई पनि जितेर सङ्घर्ष गरेर बाँच्न सकेका छन्।
संसारभरि 65 करोड मानिसमा अपाङ्गता छ। नेपालमा पनि करिब 30 लाख मानिसमा अपाङ्गता भएको कुरा तथ्याङ्कले देखाउँछ, जसमध्ये 8 लाख भन्दा बढी बालबालिका रहेका छन्। अपाङ्गता भन्नाले शारीरिक, मानसिक, बौद्धिक अथवा इन्द्रियजन्य कुनै पनि असमर्थता भन्ने बुझिन्छ, जुन लामो समयसम्मको लागि रहन्छ। नेपालमा अपाङ्गता भएका मध्ये धेरै बालबालिकाले स्वास्थ्य सेवा, पोषणको अवसर पाउँदैनन्। अपाङ्ग मैत्री संरचनाको अभावमा कतिले समाजमा अपहेलित भएर बाँच्नुपर्ने अवस्था पनि छ। शिक्षा त धेरै परको कुरा। धरानको ज्ञानचक्षु विद्यालयका बालबालिकाले हामीले देख्ने संसारलाई छर्लङ्ग देख्दैनन्, तर उनीहरू संसारलाई हृदयको आँखाले हेर्छन्। दुवै आँखा देख्नेले जस्तो गीतको तालसँग नाच्न त उनीहरू सक्दैनन्, तर खुट्टामा बाँधेको पाउजूबाट आएको आवाजको आधारमा उनीहरू साथीहरूसँग लय मिलाउँछन् अनि यसरी मजाले नाच्छन्। यसै गरी छामेर अनि सुनेर उनीहरू संसारसँग जोडिन्छन्। यिनी हुन् गगन आले मगर। ज्ञानचक्षु विद्यालयमा उनी केही वर्ष अघि सङ्खुवा सभाबाट आएका थिए। जन्मैदेखि उनले आँखा देख्दैनन्, तर उनको हृदयको आँखा झन् तेजिलो छ। गगनको एउटा प्रतिभाले जो कसैलाई पनि आकर्षित गर्छ। त्यसैबाट उनले समाजले आफूप्रति टिठले हेर्ने नजर फेरिदिएका छन्। उनको आवाजले सबैको हृदय छुन्छ अनि हृदयको आँखा उघारिदिन्छ।
संसार देख्ने आँखा साथमा नभएर के भयो त? संसार देख्ने आँखा साथमा भएका बालबालिकाहरूभन्दा यी बालबालिकाहरूको प्रतिभा कुनै कुरामा पनि कमी छैन।
कराउन आउँछ? कसरी? हो? संसार देखेर मात्रै चिनिँदो रहन्छ, संसार महसुस गर्नुपर्ने रहेछ। एउटा सानो अवसर अनि प्रयासले गर्दाखेरि यी बालबालिकाहरूले जीवन जिउने नयाँ विश्वास जितेका छन्। तर के सबै अपाङ्गता भएका बालबालिकाले यस्तै अवसर पाएका छन् त? हामी धरानबाट पोखरा आइपुगेका छौँ र यी नानीलाई भेट्छौँ र यी नानीको नजिक पुग्ने प्रयास गर्छौँ। तपाईँसँग यसो कुरा गर्न मन लाग्यो,
हजुर,
तपाईँको घर लग्नुहुन्छ भनेदेखि है।
म जान्छु दाइ, के अरे लान्छु दाइ म। हजुर,
जब मैले पिङ्कीलाई देखेँ, 18 वर्षको उमेरसम्म पनि उनका केवल ओठ चलमलाए मात्रै, जीवनमा उनले एक शब्द पनि बोलेकी छैनन्। तर उनको पीडा शब्दमा उनकी आमा शान्ता पोख्दछिन्।
जन्मिसकेपछि यो एक घन्टासँग रोएन होइन, यो घन्टासम्म नरुनेखेरि म अब त्यस्तो हस्पिटल भन्ने यसरी यसो गरेर झुन्नाएर त्यो नि।
त्यो पैतालामा हानेर के के गरेर रोउँछन् नि है, त्यो पनि कोसिस गर्नुभयो।
अनि यहीँको डाक्टर नि अनि मेरो श्रीमान भागेर गयो कि अरे, मेरो बच्चा होइन भनेर छोडेर हिँड्यो।
अनि पैसा खर्च कसरी जुटाउनु भयो? ए
पहिला अब यो नहुर्किन्जेलसँग त अब मैले आफैले काम गर्थेँ कि अरे, अनि अहिले त यो सानो बाबु नि भयो, यो दुईवटा भएपछि त मैले छोडेर हिँड्न पाइनँ अहिले।
हजुर हजुर,
अनि त्यहाँ त अब यसको गु मुत धुन पऱ्यो, अब यसलाई अब स्याहार सुसार गर्नु पऱ्यो, काममा हिँड्ने नै पाउँदिनँ मैले। दिदीबहिनीहरूले यहाँ कपडाहरू दिन्छन्, अब यही छोरी डुलाएको छु, एक दुई पैसा हुन्छ, यसैले भाडा तिर्ने हो अनि यसैले खाने हो।
तपाईँलाई त श्रीमानको माया त लाग्छ होला नि?
मलाई लाग्दैन श्रीमानको, म वाक्कै भइसकेँ, मलाई श्रीमानको माया दया मलाई केही पनि छैन।
हो।
मैले जहाँसँग मेरो यस्तो साना साना बच्चाहरूलाई छोडेर मलाई बारम्बार धोका दिएपछि मलाई चाहिएको छैन। मलाई किनभनेपछि मैले यस्तो बच्चाहरू मैले आज मागेर मैले पाल्न परेपछि मलाई श्रीमान किन ल्याउन पऱ्यो, मलाई पर्दैन। मेरो छोरछोरीले मैले बाटा बाटामा मैले ठेला घुचाडेर यस्तो मर्न लागेको छोरी, बिहान बेलुका जाडोमा मैले यस्तामा गुच्याएर पानी भन्नु पनि छैन, घाम भन्नु पनि छैन, मैले यस्ता छोरछोरी घुमाएर हिँड्न परेपछि मलाई किन चाहियो? मलाई त्यो श्रीमान मलाई चाहिएको पनि छैन। म ल्याउन पनि दिन्न, म आउन पनि दिन्न त्यसलाई।
उनी बिहानै पिङ्कीलाई व्हीलचेयरमा राखेर माग्न निस्कन्छन् र साँझ घर फर्कन्छन्। आमा छोरीको जीवन यसरी नै चलिरहेको छ।
सपनामा कहिलेकाहीँ देख्नुहुन्छ बच्चा यो ठुलो भएर हिँडेको, कहिलेकाहीँ पिङ्कीले दौडेर हिँडेको, तेलकाचा खेलेको, लुकामारी खेलेको सपनामा?
देख्छु सपनामा त पिङ्की त यसरी समातेर हिँड्छ अरे, अनि भोलिपल्ट हेर्नेखेरि त पिङ्की त जस्ता तस्तै छ। यहाँ सपनामा त यस्तो देख्छु, विपनामा त फेरि मेरो छोरी त हिँड्दै हिँड्दैन जस्तो लाग्छ।
अनि सपनाबाट बिउजेपछि के झसङ्ग भइन्छ फेरि? फेरि
झस्याङ्ग हुन्छ हो, पिङ्की त अहिले त हिँडेकी नै रहन्छ कि सपना देखाएँ होला मैले, मेरो पिङ्की त हिँड्यो भनेको छु भनेर झल्यास हुन्छु, पिङ्की लड्या लडाइ छ।
आमा हुनु साँच्चीकै गाह्रो काम हो। शान्ताको नाम शान्ता भए पनि मनमा धेरै ठुलो अशान्त छ। तैपनि उनलाई भगवानप्रति कुनै गुनासो छैन। शान्तालाई देख्दा यस्तो लाग्छ, भगवान केवल मन्दिरमा मात्र होइन, मन्दिर बाहिर पनि भगवान भेटिन्छ। पिङ्की जस्ता अपाङ्गता भएका नानीहरू हाम्रो समाजमा थुप्रै छन्। के यी नानीहरूको नियति यति मात्रै हो त? अन्धकार र अनिश्चितता मात्रै यिनीहरूको भविष्य हो त? यस्ता नानीहरूको लागि सरकारले के प्रयास गर्दैछ? हामीले महेश्वर घिमिरेलाई यो प्रश्न सोध्यौँ।
यस किसिमको चाहिँ जटिल अवस्थामा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू आफैलाई पनि 500 देखि 3000 सम्म अवस्था हेरिकन र उनीहरूको स्याहार सुसार गर्ने अहिलेको अवस्थामा परिवारको सदस्य वा पछि त्यस्तो भए व्यक्तिगत सहयोगीलाई 3000 देखि 5000 सम्म मासिक उपलब्ध गराउनु भनेर सरकारका नाममा आदेश जारी भएको छ। अब एउटा विडम्बनाको कुरा के छ भने अहिले मुलुक नै कहाँ गइरहेछ, के गर्दैछन्, कुन कानुनले चलेको छ भन्ने अवस्था नभएको कारणले गर्दाखेरि अन्यलमा पुरा पुरा बजेट नै छैन, यो त पूरक बजेट हो भन्छन्। त्यसकारणले त्यो पनि कार्यान्वयन गराउन सकिरहेको अवस्था चाहिँ छैन। तर एउटा कोसे ढुङ्गा चाहिँ त्यहाँनिर गाडिएको छ।
हामीले व्यक्तिगत सहयोगी पाउने जुन अधिकार छ, यो अन्तर्राष्ट्रिय रूपमै चलिआएको मान्यता पनि हो। त्यसले एउटा व्यक्तिलाई स्वावलम्बी बनाउने मात्रै कुरा होइन, त्यसले सिङ्गो अर्थतन्त्रलाई नै त्यसले चाहिँ नि यो जमेर बसेको पानीलाई निकास दिएको जस्तै हो अथवा बग्ने बनाएको जस्तै हो।
पिङ्कीको कथा सुनिरहँदाखेरि मलाई झलझल झमक कुमारी याद आयो। कतै पिङ्की पनि झमक कुमारी हुन सक्थिन् कि? हामी झमक कुमारीलाई भेट्न धनकुटा पुग्यौँ।
पोखराकी पिङ्की र धनकुटाकी झमक घिमिरेको समस्या उस्तै उस्तै हो। झमकका पनि शरीरका अङ्गहरू चल्दैनन्, तर पैताला चल्छन्।
समाजमा अब यस्तो बच्चा हुने आमाहरूले धेरै पीडा भोग्नुपर्छ, समाजको नि भोग्नुपर्छ, महिलाहरूको नि भोग्नुपर्छ। त्यो हुनाले धेरै पीडित थिएँ। अब एक त बच्चा त्यस्तो भएको आफूलाई त्यसै पनि पीडितै हुन्छ। अहिले चाहिँ अब त्यस्तो भएर पनि यस्तो गर्ने भनेर राम्रो हुँदाखेरि धेरै खुसी लाग्छ सर।
हो, गोडाका औँलाहरू चलेकै कारणले झमकले इतिहास रचिन्।
मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले त्यही अक्षर चिन्नको लागि पटक पटक सिन्का भाँचेँ। धुलामा औँला घसारेर कलिला छाला उप्काएँ। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औँला चोपेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिएँ। त्यस दिन मैले जानेको कुरो सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेको थिएँ। तर मेरो अक्षर हेर्न त परै जाओस्, उल्टै त्यसमाथि टेकिदिए र नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो।
अब त्यो सिन्का त खेलाउँथे, तर अब के उसले खेलाउँछ होला भन्ने आफूलाई लाग्ने, ऊ खेलिरहेछ भने आफू काममा व्यस्त भयो।
त्यो सिन्का कलम रहेछ भनेर थाहा थिएन?
थाहा थिएन सर।
भनेपछि अनि त्यो कहिले थाहा पाउनुभयो त्यो पहिलोचोटि यसले लेख्दो रहेछ धुलोमा भनेर?
पहिले चाहिँ बुवाले बोकेर लानुभयो यहाँ पर, अनि नानी नाम लेख्छ भन्नुभयो अरे, अनि लेखेँ चाहिँ। अनि खुसी भएर चाहिँ हेर छोरीले त नाम लेख्न जाने चाहिँ सिन्कोले धुलोले लेखेर त्यहाँ धुलोमा यसको नाम लेखी भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ थाहा भयो सर।
सिन्काले आमा पनि लेख्नुभयो?
हजुर।
हो?
हजुर।
उनी अहिले शरीरका सारा अङ्गहरू सबल भएका मानिसहरूसित प्रतिस्पर्धा गर्छिन् भावनाको। अहिले उनी नेपालकी सुप्रसिद्ध लेखिका भइसकिन्। संसारभरि उनको कृति फैलिरहेको छ।
नेपालका कैयौँ घर घरमा होलान् होइन?
हजुर।
अनि उनीहरूका अभिभावकहरूलाई यस्तो बच्चाहरूलाई कसरी हुर्काउनु पर्नेछ, कसरी बढाउनु पर्नेछ भनेर के भन्न चाहनुहुन्छ?
यस्तो बच्चाहरूलाई चाहिँ घर परिवारले, समाजले, सबैले घरभित्र राखेर नलुकाइरहन्। जस्तो हुन्छ अरूले भने पनि आफूले चाहिँ घर परिवारले चाहिँ सहयोग गरेर चाहिँ बाहिर देखाउन् भन्न चाहन्छु म चाहिँ। हेला नगरून्, अरू बच्चालाई भन्दा विशेष उसलाई चाहिँ साथ दिउन् जस्तो लाग्छ मलाई चाहिँ सर।
भनेपछि अभिभावकको माया ममता पायो भनेदेखि धेरै झमक घिमिरेहरू बन्छन्।
बन्छन् सर, पक्कै बन्छन् सर।
मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। त्यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेकी हुन्थेँ। धन्न म जिउँदो लास हुनुबाट जोगिएछु।
यस्तो सुन्दा लाग्छ अत्यन्तै सफल र साहसी कथा छ उनको। तर उनको सफलता पछाडि धेरै नै कारुणिक कथाहरू पनि छन्।
आफ्नो घरको आँगनको धुलोमा खुट्टाले सिन्का समातेर क नलेखेको भए अथवा क मात्रै लेखेर पूर्णविराम गरिदिएको भए आज के हुन्थ्यो होला? तर झमकले लेखिरहिन्। हामीले एउटा इतिहास पाएका छौँ, अपाङ्गता र आवाजविहीनहरूको आवाज पाइरहेका छौँ। झमकको कोसिसले आवाजहीन र अपाङ्गता भएका व्यक्तिहरूको आवाज समाजसँग गाँसिएको छ।
अब उनको शब्द उनको मात्र होइन, उनी जस्ता कैयौँ व्यक्तिहरूको आवाज बन्न पुगेको छ। झमकले कोसिस नगरेको भए एउटा इतिहास धुलोमा बिलाउँथ्यो होला र झमकको शब्दहरू पनि धुलोमै बिलाउँथे। जीवनमा हरेस नखाएकै कारणले गर्दा आज झमक झमक भइन् र उनको आवाज युगौँ युगसम्म गुन्जिरहनेछ। जस्तो अघि हामीले पिङ्की देख्यौँ नि है, उहाँसँग पनि त्यो एउटा खुट्टा चल्न सक्ने क्षमता भएको भए उहाँ पनि झमक हुन सक्ने सम्भावना हुन्थ्यो।
एकदमै यही कुरा एकदमै महत्त्वपूर्ण छ। अपाङ्गता जहिलेसुकै पनि तुलनात्मक हुन्छ र जहिलेसुकै पनि अपाङ्गतामा जुन कुरा गुमाइन्छ त्यसको वैकल्पिक रूपमा त्यसलाई चाहिँ नि कुन कुरालाई चाहिँ प्रयोग गर्न सकिन्छ त भन्ने कुराको खोजी सुरु हुन्छ। त्यसैले गर्दाखेरि अपाङ्गताको पुनर्स्थापनको सिद्धान्त भनौँ, अपाङ्गलाई पुनर्स्थापन गर्ने भन्छौँ हामी। त्यसले के भन्छ भने जुन अवस्थामा अपाङ्गता छ त्योभन्दा कम्तीमा पनि एक पाइला राम्रोतिर कसरी लाने भन्ने कुरा हुन्छ। जस्तो हातखुट्टा काट्यो, कृत्रिम हातखुट्टा दिने, अथवा सुकेर गयो पोलियोले, त्यस्तै खालको अर्को सपोर्टको चाहिँ लाउने। सबै कुराहरू चलेन मस्तिष्क पक्षघात भएपछि शरीरको, तर पैताला चल्यो भने पैतालाको उच्चतम प्रयोग त्यहाँनिर चाहिँ झमकजीले गर्नुभयो। तुलनात्मक रूपमा पिङ्की बहिनीकोमा त्यो कुरा भएन दुर्भाग्यवश।
अपाङ्गता जो कोहीलाई पनि हुनसक्छ। कोही जन्मदै अपाङ्गता लिएर जन्मिन्छन् भनेदेखि कोही दुर्घटना या शारीरिक चोटपटकबाट अपाङ्गतामा पुग्दछन्। मसँग यस्तै एउटा बहिनीको कथा छ, म त्यो कथा तपाईँहरूलाई देखाउँछु।
म रोमा न्यौपाने। मेरो जन्मस्थान चाहिँ इटरीमा हो। इटहरीमै म हुर्केँ, बढेँ, पढेँ त्यहीँ र 8 वर्षको उमेरमा चाहिँ मेरो यो गाडीले किचेर चाहिँ एउटा खुट्टा मैले गुमाउन पुगेकी हुँ। खुट्टा हुँदाखेरि अगाडिको कुरा मलाई त्यति याद छैन, म सानै थिएँ होइन। खुट्टा गुमिसकेपछि मात्रै मलाई याद छ कुराहरू होइन। पहिलाको कुरा अलिकति म डान्समा अलिकति राम्रै थिएँ अरे खुट्टा हुँदा पनि। म हस्पिटलमा बसेर 6 महिनापछि चाहिँ म बैशाखीमा एकदम प्र्याक्टिस गर्नु पर्यो। म कतिचोटि लडेँ, कतिचोटि दुःख भयो मलाई। त्यसपछि प्र्याक्टिस गर्दा गर्दै म फेरि हिँड्नलाई एकदम राम्रोसँग हिँड्न सकेँ र फेरि स्कुल जोइन गरेर मैले एसएलसी पास त्यहीँबाट गरेँ। एसएलसी पास गरिसकेपछि मलाई चिरन्जीसँग भेट भयो। चिरन्जीले मलाई काठमाडौँ आऊ, काठमाडौँमा धेरै फेसिलिटी छ डिसेबलहरूको लागि, त्यहाँ बसेर केही हुँदैन भनेर चाहिँ उहाँले मलाई काठमाडौँसम्म ल्याउनु भयो।
होइन, म उसलाई त डिसेबल भन्दै भन्दिनँ होइन। अब एउटा कमजोरी हो। अब म मेरो विचारमा चाहिँ कस्तो हुन्छ भने कमजोरी सबैको आफ्नै हुन्छ, कसैको एउटा अङ्ग हुँदैन। अब डिसेबल सम्पूर्ण रूपमा सक्षम चाहिँ को नै हुन्छ र संसारमा होइन, केही न केही कमजोरी सबैमा हुन्छ। उसको त एउटा सिर्फ खुट्टा नै छैन, अङ्ग नै छैन, त्यही पनि अब त कस्तो भइदियो भने त्यो नभएको कारणले झन् ऊ त अरूलाई प्रेरणा स्रोत भयो होइन। अनि मलाई त धेरै खुसी लाग्छ। अर्को कुरा कसो भने उसले अब नभएको चिजको चर्चा गर्नुभन्दा उसकोसँग भएको ट्यालेन्ट क्षमताको चर्चा गर्यो भने त नभएको सानो अङ्ग त्यो त गौण भएर जान्छ नि त।
काठमाडौँमा धेरै सङ्घर्ष गरेँ। फर्स्ट स्टेज सो कमलादी प्रज्ञा भवनमा गरेको। मैले त्यतिखेर मलाई माया गरेर सबैजनाले त्यतिखेरको मलाई पैसा 800 रुपियाँ दिनुभएको थियो होइन। त्यो मेरो पहिलो कमाइ हो। यस्तै प्रोग्राम मार्फत मैले केशव सापकोटा मेरो गुरुलाई मैले भेटेँ। मलाई सरले एकदम राम्रोसँग डान्स सिकाउनु भयो।
नर्मललाई सिकाउँदाखेरि त कस्तो भने उसको ब्यालेन्स दुईतिर बराबर हुन्छ, दुईवटा खुट्टा टेकेर। तर उनको चाहिँ के छ भने एउटा कुरा अनब्यालेन्स हुन्छ, दुईवटा हात चलाउनु पर्ने हुन्छ, अनि एउटा खुट्टाले मोमेन्ट पुरै गर्नुपर्ने हुन्छ भनेपछि त्यो त सँगै मैले पनि एउटै खुट्टाले प्र्याक्टिस गरेँ। यो मेरो पनि एउटा खुट्टा छैन भनेर प्र्याक्टिस मैले सँगै बेसिक गरेँ।
म अहिले यताउता हिँड्दाखेरि चाहिँ म आर्टिफिसियल लेगमै हिँड्छु। डान्स गर्दाखेरि चाहिँ म त्यो लेग लाउँदिनँ होइन। मैले गर्दा अरू पनि धेरै डिसेबलहरू डान्सरहरू आइसके होइन। त्यसपछि मलाई अहिले पहिला समाजले गर्ने भेदभाव र अहिलेको भेदभावमा धेरै फरक पाएको छु। पहिला एउटा अपाङ्ग भएको व्यक्ति भनेर मान्छेले अनौठो मानेर हेर्थे भने अहिले कलाकार रोमा न्यौपाने भनेर हेर्छन्, चिन्छन्, कुरा गर्छन्, एउटा खुट्टाले डान्स गर्ने रोमा भनेर कुरा गर्छन्, मलाई एकदमै खुसी लाग्छ।
खुट्टा भएको मान्छेलाई त डान्स गर्दाखेरि गाह्रो हुन्छ ब्यालेन्स मिलाउनलाई, होइन? कस्तो लाग्छ आफूले डान्स गर्न जानेको?
पैसाको लागि मात्र डान्स होइन, होइन, एउटा प्रेरणाको स्रोत। मैले डान्स गरेर अरू साङ्ग व्यक्तिलाई पनि एउटा प्रेरणा, केही गर्न उत्साह होस् भन्ने कारणले चाहिँ म अहिले देश विदेश महोत्सवहरूमा चाहिँ अहिले बिजी छु। मैले पैसा यति दिनुपर्छ भनेर आयोजकसँग डिमान्ड कहिले गर्दिनँ होइन। अपाङ्गता भएका व्यक्तिको शरीर नहेरोस्, उसको ट्यालेन्ट होइन, उसको कलालाई हेरोस् जस्तो चाहिँ मलाई लाग्छ।
अपाङ्गता भएका अरू पनि थुप्रै भाइ बहिनीहरू होलान्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्ति अझै पनि बालबालिकाहरूलाई गाउँतिर मैले पढेकी छु, सुनेको छु, साङ्लाले बाँधेर राख्छन् होइन, उनीहरूलाई स्कुल पठाउँदैनन् अनि कोठाभित्र थुनेर राख्छन्, त्यस्तो मैले सुनिरहेको छु, पढिरहेको छु होइन। त्यस्तो चाहिँ गाउँघरको मान्छेले चाहिँ, फ्यामिलीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सपोर्ट गरोस्, समाजमा घुलमिल गराओस् होइन, उनीहरूलाई पनि केही गर्ने अवसर दियोस् चाहिँ जस्तो मलाई लाग्छ। र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ हरेस कहिले नखानु होइन, आफूमा भएको ट्यालेन्ट समाजमा राष्ट्रमा देखाउने गरौँ। आफू अपाङ्गता छु भनेर लाज नमानु होइन, समाजको अगाडि आउँ, त्यही हो।
साङ्ग व्यक्ति समाजमा अहिलेसम्म ठमठमी हिँडेको, मोटरसाइकलमा हुर्किरहेको मान्छे ठ्याक्कै चाहिँ अचानक दुर्घटना भएर अब ढाड भाँचिएर चाहिँ नि शरीर नचल्ने हुँदा अथवा यसै गरी हातखुट्टा काटिँदाखेरिको अवस्था भनेको चाहिँ त्यो चाहिँ एकदमै ठुलो मानसिक चाहिँ तपाईँको चोट हो। त्यो चोटबाट चाहिँ अब अरू अरू ठाउँहरूको चाहिँ हेर्ने हो भने एकदमै व्यावसायिक त्यस्ता काउन्सिलरहरू हुन्छन् जसले चाहिँ त्यस्ता व्यक्तिहरूलाई फेरि सामान्य जीवनमा कसरी फर्किने भन्ने कुराहरूको सपोर्टहरू हुन्छ। दुर्भाग्यवश त्यो कुरा हाम्रो देशमा अहिले पनि व्यावसायिक रूपमा छैन। तर त्यो कुराको वैकल्पिक चाहिँ के छ भने हाम्रो समाजमा चाहिँ परिवार अथवा आफन्तहरूमध्ये कोही, अब धेरैले हेला गर्ने उ गर्ने यस्तो भयो उस्तो भयो भन्ने कुरा त छँदैछ, तैपनि कहीँ कहीँ चाहिँ कस्तो हुन्छ भने कुनै न कुनै आफन्तले अथवा परिवारका सदस्यले अलिकति सपोर्ट थोरै मात्रै माया गरिदिँदाखेरि पनि जस्तो कि रोमा बहिनीको सफलता हामीले देख्न पाउँछौँ।
आफ्नै प्रयासले झमक र रोमा बनेका सफलताका कथा हाम्रो समाजमा नै छन्, तर चाहेर पनि प्रयास गरेर पनि लक्ष्यमा पुग्न नसकेका कथाहरू पनि हाम्रो समाजमा नै छन्। स्याङ्जाका क्षितिज शाक्य स्कुल जान चाहन्छन्, पढ्न चाहन्छन्, तर उनीमा के कमी छ र उनलाई के कुराले स्कुल जानलाई रोक्यो? हामी क्षितिज शाक्यलाई भेट्न स्याङ्जातर्फ जाउँ। बाबुको नाम के हो?
दिदी।
क्षितिज अनि क्षितिज शाक्य है। उसको बहिनीको नाम के हो?
रुजा।
रुजा है। बहिनीले बोल्न जान्दैन?
जान्दैन।
बहिनी बोल्न जान्दैन। तिमी कति वर्ष भयो अहिले?
14।
14 वर्ष। यो तिम्रो घर हो?
मामा घर।
यो तिम्रो मामा घर है।
क्षितिज शाक्यका शरीरका अङ्गहरू चल्दैनन्,
अनि मामा माइजूले पनि तिमीलाई माया गर्नुहुन्छ?
बोल्ने कोसिस गरिरहन्छन् तर स्पष्ट आवाज निस्किँदैन।
गर्नुहुन्छ। अनि त्यसपछि तिमीलाई
कृषक पिता र बिरामी भइरहने आमालाई मात्र क्षितिज र उनको बहिनी रुसाको हेरचाह गर्न गाह्रो छ। रुसा बोल्न र सुन्न सक्दिनन्। स्याङ्जाको यस ठाउँमा बैरा मैत्री स्कुल भएको कारण उनीहरू मामा घरमा बस्छन्। हरेक हप्ता विष्णु बस्नेत क्षितिजलाई यस किसिमको व्यायाम गराउन यहाँ आउने गर्छिन्।
पढ्न मन लाग्छ लाग्दैन?
लाग्दैन।
किन मन नलागेको पढ्नलाई?
हिँड्न सक्दिनँ।
ए, हिँड्न नसकेर पढ्न मन लागेन है। अब बाबु हिँड्न सक्यो भनेदेखि पढ्न मन लाग्छ? भोलि पर्सि तिमी हिँड्न सक्यो भनेदेखि तिमी स्कुल कलेज जान्छौ? जान्छु। अब तिमी हिँड्न सक्यो भनेदेखि तिमी के हुन्छौ त भन त? डाक्टर हुने। अनि डाक्टर भएर तिमी के गर्छौ?
क्षितिजलाई पढ्ने रहर त छ, तर अझैसम्म स्कुल जाने सपना भने बुन्न सकेका छैनन्।
प्रति तपाईँहरूलाई कस्तो धारणा लाग्छ?
मामाहरू पनि उनलाई स्कुल पठाउन त चाहन्छन्, तर उनलाई पुर्याउन,
राम्रो भएछन् जस्तो लाग्छ?
राम्रै छ
स्कुलमा हेरचाह गर्न र घर ल्याउन अर्को कोही एकजना चाहिन्छ।
अरू छोराहरूले पनि लिएर जान्छ।
पढ्छु पनि भनेको मैले, ए बाबु तिम्रो गुगुर कसले स्याहार्छ, म जान भ्याउँदिनँ, म ल्याउन सक्दिनँ, कता पढ्छौ भनेको अनि चुप्प लाएर बसेको। न त अझै म भाइले पढेको स्कुलमा जान्छु, लैदिनु न भनेको यसले त्यसो।
पढ्ने त निकै मन गर्छ गर्नु त।
भनेपछि नि हामीले क्षितिजलाई व्हिलचेयरमा लगेर स्कुल पुर्याउने ल्याउने गरेर क्लासमा राख्न सक्ने वातावरण भयो भनेदेखि त क्षितिजले पढ्न सक्ने आशा त रहेछ नि।
हजुर छ, त्यसलाई आशा छ।
छ, आशा त छ, पढ्छु भनेर भन्छ के अरे,
मैले त्यति भनेपछि यसले बात गर्दैन, पढ्छु भन्दैन।
भनेपछि ल्याउनलाई पुर्याउनलाई स्याहार्नलाई मान्छे नपुगेर उसलाई स्कुल हामीले पठाउन सकेनौँ होइन।
मान्छे सकेन।
सकेन।
स्कुलहरूमै त्यस्तो किसिमको सहुलियत भएको भएदेखि त कस्तो राम्रो हुने रहेछ नि।
हुन्थ्यो के अरे।
हुन्थ्यो नि त, हुन्थ्यो
अब उसले पोखरामा पनि देखाउँदाखेरि उसले हामीले तपाईँहरूले अब यो बच्चालाई खुवाउनु पर्ने रहेछ, दिसा पिसाब स्याहार्नु पर्ने रहेछ, हामी सक्दैनौँ, यसको एकजनाको पछि लाग्न सक्दिनँ, तपाईँ आएर बसेर गर्नुहुन्छ भने गर्नुहोस्, हामी पढाइदिन्छौँ,
भन्यो
ए।
नत्र भनेदेखि हामी यसरी स्याहार गर्न सक्दैनौँ भने बरु कति पैसा दिनुपर्छ हामी दिन्छौँ, यसलाई स्याहार गरिदिनु पर्यो, बरु यहीँ पढाउनु पर्यो भन्यो भने भन्दाखेरि हुँदैन भनेको थिएँ।
भन्यो। बा आमा बस्नुपर्छ।
अपाङ्ग मैत्री स्कुल नभएका कारण उनी स्कुल जाने आफ्नी बहिनी रुसालाई हेर्छन् र हाँसिरहन्छन्।
मैले जे भोगे, मैले जे भोगे, मैले जे भोगे, मैले जे भोगे।
आँसु आँसु जम्मा पारे मोती बन्दै गयो, दुःख पीडा सहेर पो ढुङ्गा देउता
यो समाज भनेको हामी सबैको हो। अपाङ्गता हुँदैमा उनीहरू यो समाजको होइन भन्ने कुरा यो कथापि होइन। जति यो समाजप्रति हाम्रो दायित्व छ, ती अपाङ्ग बालबालिकाहरू, ती अपाङ्ग व्यक्तिहरूको पनि त्यति नै यस समाजप्रति अधिकार पनि छ र दायित्व पनि छ। र अधिकांश हाम्रो नानीहरूलाई हामीले यो नेपाल सरकारको समाहित शिक्षा नीति अन्तर्गत एउटा नर्मल स्कुलमा नै इन्टिग्रेट गर्न, समाहित गर्न कोसिस गरेका छौँ।
आँसुबाटै उदाउनेछ मेरो पनि घाम खोजी खोजी आउनेछ सपनाको याम।
डिजेबल बच्चाहरू भनेपछि अब लड्ने त्यो कहिलेकाहीँ त्यसो हुन्छ। अहिले चाहिँ नि टिचर हामीले चाहिँ नि नोटिस गर्नुपर्ने हुन्छ उहाँलाई। अब आउने टाइममा अब टोइलेट पठाउँदा पनि उहाँहरू आउनुभयो कि भएन, किन टाइम लाग्यो होइन, के बाटोमा के भयो कि भनेर चेक गर्नु चाहिँ जानुपर्छ हामीले। कहिलेकाहीँ कस्तो उनीहरू कस्तो हर्ट गर्ने हुन्छ कहिलेकाहीँ त्यसो हर्ट अब यस्तो गेमहरू गराउँदा नि उनीहरूसँग दौड्न नसक्ने त्यस्तो बेलामा चाहिँ अलिक कस्तो मन दुखाउने त्यस्तो अलि त्यस्तो चाहिँ नि गर्नुहुन्छ। हाम्रो स्पोर्ट्स डेहरूमा गर्दाखेरि डिजेबलहरूलाई पनि इन्भल्भ गराएर you can do it भनेर त्यो उनीहरूलाई क्ल्याप गरेर हौसला चाहिँ दिन्छौँ हामी त्यस्तो।
यो स्कुललाई एउटा अपाङ्ग मैत्री स्कुल बनाउनको चाहिँ हामी लागिरहेछौँ र त्यसै अनुरूप हामीले एउटा वे बनायौँ जो चाहिँ खुड्किलो छ स्कुलमा, त्यो खुड्किलोलाई हामीले एउटा स्लोप बनायौँ। त्यसपछि त्यो स्लोप सबै टोयलेटसम्मै जान मिल्ने गरी सबै चाहिँ बनाएका छौँ। त्यसै क्लासरुमहरूदेखि लिएर यसमा त्यसो इन्फ्रास्ट्रक्चर त्यसरी गरेका छौँ।
कतै जानु पर्यो भने टोयलेट जानु पर्ने व्हिलचेयरको लागि सहयोग गरेर बच्चाहरूले हात समातेर हुन्छ कि त्यसरी चाहिँ लगिरहेको अवस्था छ। र त्यसै पढाइमा पनि उनीहरूलाई नजानेको कुराहरू उनीहरूलाई थप अझ कसरी आफू अरू साथीहरू सरह लग्ने भन्ने आफ्नो साथीहरूले नै धेरै हेल्प गरेको जस्तो लाग्छ कि उनीहरूलाई एकदम राम्रो भइरहेको छ। नर्मल बच्चाहरूसँग घुलमिल गरेर उनीहरू सोसलाइज हुने र उनीहरूले पनि आफ्नो सामाजिक दायित्व के हो भन्ने चाहिँ बुझ्दै जाने र प्लस उनीहरूले जस्तो अब नर्मल बच्चाहरूले के के गर्न सक्छ आफू पनि गर्न खोज्ने, त्यसले गर्दाखेरि आफ्नो पर्सनल अथवा फिजिकल डेभलपमेन्टको लागि पनि हेल्प हुने, त्यो चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ।
कतिपय कुरा हामीले हेर्नु, भन्नु र महसुस गर्नुमा फरक हुन्छ। एमालेका नेता प्रदीप गेवालीज्यूको नाम हामी धेरैले सुनेका छौँ। उहाँको घरमा पनि एकजना छोरी क्षितिज शाक्य जस्तै छन्। संयोगले उनको नाम पनि क्षितिज नै हो।
वास्तवमा मेरो छोरी मस्तिष्क पक्षाघातबाट पीडित छिन्। सेरेब्रल पाल्सी यसको मेडिकल नाम चाहिँ। 2044 सालमा हामी लोकतान्त्रिक आन्दोलनमै थियौँ, म भूमिगत थिएँ। एक दिन प्रहरी हाम्रो घरमा खानतलासी गर्न आयो। केही गोप्य कागजातहरू हतार हतार लुकाउनु पर्ने, लुकाउने सिलसिलामा चाहिँ तपाईँले देख्नुभएकै छ गाउँघरमा काठको लिस्नो हुन्छ, हतार हतार त्यो लिस्नो चढेर माथि गोठमा परालभित्र ती दस्तावेजहरू लुकाएर झर्ने क्रममा अचानक उनको खुट्टा चिप्लियो र उनी काठको किलोमा बजारिन पुगिन्। नानी त्यति बेला गर्भमा चाहिँ 7 महिनाको र त्यो पेटमै ठुलो चोट लाग्यो, जसले उसको मस्तिष्कमा चाहिँ गम्भीर आघात पुग्यो। त्यसले गर्दाखेरि चाहिँ पछि 8 महिनाको उमेरमा चाहिँ बच्चा जन्मिँदा ऊ एकदमै कमजोर, बाँच्न सक्ने कि नसक्ने भन्ने जस्तो एउटा अन्यलपूर्ण अवस्था थियो। त्यति बेलाको परिस्थितिले गर्दा हामी तत्काल हस्पिटल जान सक्ने अवस्थामा पनि थिएनौँ र त्यति बेलाको घटनाको कारणले सृजना भएको समस्याले गर्दा अहिले चाहिँ मस्तिष्क पक्षाघातबाट पीडित छिन्।
अपाङ्गता भएको बालबालिकाहरूले भोग्नु परेको मुख्य समस्या के होला जस्तो?
तीन चारवटा कुराहरू छन्। पहिलो, त्यस्ता बच्चाहरूलाई या त्यस्तो परिवारलाई हेर्ने हाम्रो दृष्टिकोणको समस्या छ। अहिले पनि हाम्रो समाजमा यसका पछाडिका सामाजिक, आर्थिक या अन्य जैविक कारणहरू हेर्ने भन्दा पनि पूर्वजन्मको कारणले, कुनै पाप गरेको कारणले या मानौँ त्यो परिवारको गल्ती हो कि जस्तो गरिकन हेर्ने दृष्टिकोण छ। आज हाम्रा अपाङ्गता भएका बच्चाहरू त्यो गल्तीको सजाय भोगिरहेका छन् जुन गल्ती उनीहरूले कहिले गरेकै छैनन्, अन्धविश्वासको शिकार भएका छन्।
अन्धविश्वासको शिकार भएका छन्।
पहिलो समस्या। दोस्रो, राज्यले दिने सुविधाहरू, राज्यको तर्फबाट गरिनुपर्ने कामहरू ज्यादै कम छन्। राज्यले त्यो उपयुक्त वातावरण बनाइदिने हो, त्यस्ता स्कुलहरू अथवा केयर सेन्टरहरू, तदनुरूपको उपचारको व्यवस्था हुने हो भने अपाङ्गतालाई पनि केही हदसम्म चाहिँ सरलीकरण गर्न सकिन्छ र जीवन सहज ढङ्गले जिउने एउटा वातावरण बनाउन सकिन्छ। त्यस्तो स्थिति छैन। तेस्रो, हाम्रा स्कुलहरू तिनीहरू चाहिँ अपाङ्गता मैत्री छैनन्। केही चिन्तनमा रहेका समस्याहरू, केही चाहिँ व्यवहारिक समस्याहरू म त्यस्तो देख्छु।
जस्तो यहाँले पनि संसदमा एउटा दलको प्रतिनिधित्व गर्नुभयो, सरकारको हैसियतमा पनि पुग्नुभयो, त्यो बेलामा यहाँको तर्फबाट के कुरामा पहल गर्नुभयो?
संविधान सभामा म मौलिक अधिकार र निर्देशक सिद्धान्त समितिको सदस्य थिएँ, जहाँ हामीले अपाङ्गता भएका व्यक्तिहरूका अधिकारहरू के के हुन सक्छन्, उनीहरू एउटा अलग समूह हुन् जसलाई सामाजिक न्यायको दृष्टिले हेर्नुपर्छ। औपचारिक समानता, कानुनका अगाडि सबै समान छन् भनेर पुग्दैन। उनीहरूलाई समान स्थितिमा ल्याउनको निम्ति राज्यले केही विशेष व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ संविधानको त्यो ड्राफ्टमा केही महत्त्वपूर्ण कुराहरू राखेका छौँ, जुन भोलि संविधान जारी हुन सक्यो र ती कुराहरू आयो भने मलाई लाग्छ अपाङ्ग अधिकारको सन्दर्भमा नेपालको संविधान चाहिँ ले एउटा ठुलो फड्को मार्नेछ। दोस्रो, मैले आफै प्रस्तावक भएर संसदमा एउटा सङ्कल्प प्रस्ताव प्रस्तुत गरेको थिएँ, जहाँ चाहिँ यो बौद्धिक अपाङ्गता भएका बच्चाहरूको शिक्षाको निम्ति एउटा विशेष व्यवस्था गरियोस्। त्यसो भएको हुनाले उनीहरूलाई रेखदेख गर्ने, हेरचाह गर्ने व्यक्तिको निम्ति समेत राज्यले विशेष व्यवस्था गरोस्, त्यो प्रस्ताव हामीले प्रस्तुत गरेका थियौँ। दुर्भाग्यवश संविधान सभाको विघटनसँगै संसद पनि विघटन भयो र जसले गर्दा त्यो प्रस्ताव चाहिँ कार्यान्वयनमा जान सकेन। केही दिन अगाडि एउटा संस्थाले चाहिँ जावलाखेलमा यस्तै बौद्धिक अपाङ्ग बच्चाहरूको चाहिँ एउटा कार्यक्रम देखाएको थियो। झन्डै झन्डै मेरो छोरी जस्तै एकजना नानीले राम्रो किबोर्ड बजाइरहेको मैले सुने अनि एकदमै म प्रभावित भएँ। लामो प्रयत्न गर्दा के के कुराहरू गर्न सकिन्छ। त्यस्ता बालबालिकाहरूले बढी माया खोज्छन्, अतिरिक्त माया खोज्छन्। माया पाए, उपयुक्त वातावरणहरू पाए भने उनीहरू हामी जत्तिकै त होइन, तर आफ्नो जीवनलाई तुलनात्मक रूपले अगाडि बढाउन सक्छन् या कमसेकम उनीहरूको जीवन सरल हुन्छ। त्यो वातावरण निर्माण गर्नको लागि एउटा पाटो राज्य जसले आफ्ना नीतिहरूमा, आफ्नो वार्षिक कार्यक्रमहरूमा, बजेटहरूमा, संविधान र कानुनहरूमा अधिकारको रूपमा ती व्यवस्थाहरू गरोस्, समुदायले आवश्यक रेखदेखहरू गरोस्, समुदायले त्यही ढङ्गका चाइल्ड केयर सेन्टरहरू राख्यो भनेदेखि अनि त्यो समुदायमा त्यस्ता अपाङ्गता भएका नानीहरू छन् भने सबैलाई एक ठाउँमा एकजना दुईजनाले राम्रोसँग रेखदेख गर्न सकिन्छ। दिनभरि रेखदेख गर्ने हो भने पनि त्यो अपाङ्गता भएका व्यक्तिको परिवारको बोझा धेरै कम हुन्छ। उनीहरू ढुक्कसँग दिनभरि काम गर्न सके र साँझ आएर बच्चालाई ल्याउन सक्ने अवस्था भयो भनेदेखि उनीहरूको जीवन सुखी हुन्छ। त्यसबाहेक परिवार जसले मैले अघि भने अपाङ्गतालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो।
चाहे कसै गरी अपाङ्गता भोग्नु परेका हुन् या जस्तोसुकै परिवारका सदस्य हुन्, परिवार, समाज र राष्ट्रले केही गरिदियो भनेदेखि उनीहरूको क्षमता बाहिर निकाल्न सकिन्छ। यस्ता बालबालिकाहरूको लागि राष्ट्रले केही गर्नुपर्ने, केही सोच्नुपर्ने बेला आइसकेको छ।
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मिट्टीका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता।